नमस्कार सम्पूर्ण साथीहरूलाई, सुनौंकथासंसार च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज म कमलमणि ज्ञवालीज्यूको योग्य शिष्य कथा वाचन गर्नेछु। सुनौ है त साथी हो।
पानी लिनुस् बुबा। छोरीको आवाज सुनेर गुरु श्रीकान्त झस्किए। छोरी हातमा पानीको गिलास लिएर उभिएकी थिइन्। बाबुले एकपटक छोरीलाई हेरेर भने, त्यहीँ राखिदेऊ न छोरी।
जवान हुँदै गएकी छोरीलाई देखेर अचानक बाबुको मनमा छोरीको बिहे सम्बन्धीको कुरा खेल्न थाले। मेरी छोरी रूप, गुण, ज्ञान, बुद्धि, आचार, विचार सबै कुरामा निपुण छिन्। यस्ती सर्वगुण सम्पन्न छोरीलाई सुहाउँदो वर को होला र? यतिकैमा उनले आफ्ना पाँच शिष्यहरूलाई सम्झे। श्रीकान्त एक महान विद्वान पण्डित मात्र होइन, एक आदर्श गुरु पनि थिए। उनको आश्रममा पाँचजना शिष्यहरूले उनीबाट शिक्षा दीक्षा लिइरहेका थिए। तीमध्ये सुमणि अन्य शिष्यभन्दा भिन्न स्वभावको र जिज्ञासु प्रवृत्तिका थिए। हरेक कुरालाई गहिरेर सोच्ने र कुनै पनि काम गर्दा पछिसम्मको परिणाम हेरेर काम गर्ने उनको बानी थियो। एक दिनको कुरा हो, गुरुले पाँचैजना शिष्यहरूलाई जम्मा गरेर भन्नुभयो, हे मेरा शिष्यहरू, यतिका वर्षसम्म गुरुकुलमा बसेर तिमीहरूले मबाट शिक्षा दीक्षा लियौ, तिमीहरू हरेक विषयमा पारङ्गत भयौ भन्ने मेरो विश्वास छ। तिमीहरूलाई थाहा नै छ, मेरी प्यारी छोरी श्यामला पनि बिहे गर्न योग्य भएकी छिन्। हुन त कैयौँ राजा, राजकुमार, विद्वान, धनी सबैले छोरीसँग बिहेको प्रस्ताव राखेका छन्, तर म चाहन्छु मेरी छोरीको बिहे कोही राजा, राजकुमार वा धनी व्यक्तिसँग होइन, तिमीहरूमध्ये कुनै एकजनासँग होस्। 32 लक्षणले युक्त श्यामलासँगको बिहेको कुराले पाँचैजना शिष्यहरू आश्चर्यचकित भई एकले अर्कालाई हेराहेर गरे। उनीहरू कसैले पनि गुरुको यस कुरालाई विश्वास गर्न सकेका थिएनन्। शिष्यहरू असमञ्जसमा परेको देखेर गुरुले भने, हेर, मैले सत्य कुरा भनेको हुँ, यसमा कुनै आश्चर्य मान्नु पर्दैन। तर बिहेको निम्ति तिमीहरूले एउटा शर्त भने पुरा गर्नुपर्दछ। सबै शिष्यहरूले जिज्ञासु भएर भने, आज्ञा होस् गुरु, श्यामलासँग बिहे गर्न पाइन्छ भने हामी हजुरको हरेक शर्त मान्न तयार छौँ। मेरी छोरी कस्ती छिन् भन्ने कुरा त तिमीहरूलाई थाहा नै छ। कैयौँ राजा, राजकुमार एवं धनाढ्यहरू बिहेको प्रस्ताव लिएर आएका छन्। यदि मैले छोरीको बिहे उनीहरूसँग गरिदिने हो भने उनीहरूले मेरी छोरीलाई माया मात्र गर्ने छैनन्, सुन, हिरा, मोती आदिका बहुमूल्य गरगहनाले सिँगार्ने पनि छन्। तर पनि म उनीहरूसँग छोरीको बिहे गरिदिन चाहन्न।
महोदय, हामी गरिब छौँ, त्यस्ता बहुमूल्य गरगहनाले श्यामलालाई सिँगार्न त सक्दैनौँ, तर विश्वास गर्नुहोस्, हामी श्यामलालाई खुसी साथ राख्नेछौँ। सुमणिले आफ्नो भावना व्यक्त गर्यो। ठिक कुरा गर्यौ, तर जसले सुन, चाँदी, हिरा र मोतीका गहनाले मेरी छोरीलाई सजाउन सक्छ, म त्यसैसँग छोरीको बिहे गरिदिन्छु, यो मेरो वचन हो भने गुरुले। गुरु महोदय, हामी गरिब छौँ, हामीले भर्खरै पढाइ लेखाइ सक्दैछौँ, हाम्रो जागिर सागिर केही छैन, त्यस्ता बहुमूल्य गरगहना हामीले कसरी र कहाँबाट ल्याउने भन्नुहोस् त? पहिलो शिष्यले बिन्ती बिसायो। चोरी गरेर, बुझ्यौ, चोरी गरेर। यदि श्यामलासँग बिहे गर्न चाहन्छौ भने चोरी गरेर भए पनि ल्याउनु पर्नेछ। तर याद गर, जसले 2 दिनभित्रमा सबैभन्दा धेरै गहना ल्याउनेछ, म उसैसँग छोरीको बिहे गरिदिनेछु। यति भनेर प्रश्नसूचक नेत्रले गुरुले शिष्यहरूलाई हेरे। एक पटक त सबै शिष्यहरू चोरीको कुरा सुनेर तर्से। चोरी र डकैती गर्नु ठुलो अपराध हो। यस्ता कार्यले बाँचुन्जेल दुःख र चिन्ता मात्र दिँदैन, मरेपछि पनि नरकमा पुर्याउँछ भनेर जसले 5-5 वर्षसम्म शिक्षा दीक्षा दियो, तिनै गुरुको मुखबाट यस्तो आदेश पाएर शिष्यहरू छक्क परे। तर श्यामलासँग बिहे गर्न पाइने भन्ने कुराले उनीहरूलाई अन्धो बनाइदियो। चारजना शिष्यहरू चोरी गर्न त्यहाँबाट प्रस्थान गरे। गुरु पनि आफ्नो कुटीभित्र गए। गुरुबाट यस्तो के आज्ञा भयो? जुन काम गर्नु मात्र होइन, सोच्नु पनि अपराध हो, त्यही काम गर्नु गुरुबाट आज्ञा भयो। पक्कै यसमा कुनै रहस्य हुनुपर्छ। सुमणिले गहिरेर विचार गर्यो र तर केही रहस्य भेटाउन सकेन। ऊ सरासर आफ्नो शयन कक्षमा गयो। 2 दिनपछिको कुरा हो। गुरुले आफूले ल्याएको गहनासहित पाँचैजना शिष्यहरूलाई आफू समक्ष उपस्थित हुन आदेश दिनुभयो।
गुरुको आदेश अनुसार चारजना शिष्यहरू बहुमूल्य गहनाको थैलो बोकेर गुरु समक्ष आए। तर सुमणी खाली हात गुरुको अगाडि हात जोडेर उभियो। ऊ यतिखेरसम्म पनि केही सोचिरहे जस्तो गम्भीर देखिन्थ्यो। गुरु, मैले बहुमूल्य गहनाको सेट लिएर आएको छु, यी हेर्नुहोस् त। पहिलो शिष्यले यति भन्दै सबै गहना गुरुको अगाडि राखिदियो। मैले त उसको भन्दा पनि बढी ल्याएको छु, गहनाको थैली गुरुको अगाडि राख्दै दोस्रोले भन्यो। यसरी चारैजनाले मैले धेरै, मैले धेरै भन्दै आआफूले चोरी गरी ल्याएको गहना गुरुको अगाडि राखिदिए। बिचरा सुमणी गुरुको अगाडि गई हात जोडेर उसले सविनय अनुरोध गर्यो, पूजनीय गुरु, हजुरले हामीलाई 5 वर्षसम्म सत्य र अहिंसा, सच्चरित्र र सदाचार, सहिष्णुता र सहनशीलता, विनय र नम्रता आदिको शिक्षा दिनुभयो, जसलाई हामीले गुरु मन्त्र मानेका छौँ र जीवनभर त्यसैको पालना गर्ने सङ्कल्प पनि गरेका छौँ। यस्तो अवस्थामा एउटी कन्यासँग बिहे गर्नको लागि हामीले कसरी आफूले पाएको शिक्षाको दुरुपयोग गर्न सक्छौँ? अह, म यस्तो कुकर्म कुनै पनि हालतमा गर्न सक्दिनँ, मलाई क्षमा गर्नुहोस्। यति भनेर उसले गुरुलाई साष्टाङ्ग दण्डवत गर्यो। सुमणीको यस्तो व्यवहार देखेर गुरु श्रीकान्तको आँखा रसाए। आफूले घाँटीमा बेरेको कपडाले आँखाबाट रसाएको आँसु पुछ्दै उनले सुमणीलाई उठाए। यतिकैमा चारजना शिष्यहरूबाट एउटै स्वर निस्क्यो, गुरु, सबैभन्दा बढी गहना मैले ल्याएको छु। होइन, मैले ल्याएको छु। होइन, मैले ल्याएको छु। अब श्यामलाको बिहे मसँग गरिदिनुहोस्। गुरु समक्ष यस्तो आग्रह गर्दै उनीहरू सबैले सुमणीतर्फ फर्केर भने, हे सुमणी, तिमी चोरी गर्न गएनौ या गएर पनि केही पाएनौ? ल, यिनी त कसैको गाली पाएर आए जस्तो पो छन्। के तिमीलाई गुरुपुत्री श्यामलासँग बिहे गर्न मन लागेन? शान्त हौ। यसरी कसैलाई मूर्ख बनाउनुभन्दा पहिला ऐनामा आफ्नो अनुहार हेर्नु राम्रो हुन्छ। चोरी गरेर धेरै गरगहना ल्याए भन्ने घमण्डले तिमीहरू आँखा नदेख्ने भयो होइन? चोरी डकैती गर्नेलाई म आफ्नी छोरीको बिहे गरिदिन्छु जस्तो तिमीहरूलाई लागेको होला होइन? यो बेठिक हो। वास्तवमा मैले तिमीहरूलाई परीक्षा लिइरहेको थिएँ र यो परीक्षामा सुमणी नै प्रथम भयो, बुझ्यौ? चिन्ता, निराशा र आक्रोश मिश्रित गुरुका कुरा सुनेर चोरी गर्न गएका चारैजना शिष्यहरूको सातो पुत्लो उड्यो। सबै रहस्य उनीहरूको अगाडि छर्लङ्ग भयो। गुरुले सुमणीलाई हेर्दै भने, हेर यी सुमणीलाई, के यिनलाई श्यामलासँग बिहे गर्ने रहर थिएन र? थियो, तर आफ्नो इच्छा र रहरलाई भन्दा पनि यिनले गुरु शिक्षालाई बढी महत्त्व दिए। जसले गुरु शिक्षालाई महत्त्व दिँदैन, गुरुबाट पढेको, सिकेको र सुनेका कुराहरूलाई तुरन्तै बिर्सिन्छ, त्यस्तो व्यक्तिले जीवनमा केही पनि गर्न सक्दैन। तिमीहरू चारैजना मैले भन्ने बित्तिकै केही पनि नसोची चोरी र डकैती गर्न हिँड्यौ। यसबाट तिमीहरू कति योग्य र समर्थमान भएछौ भन्ने कुरा स्पष्ट हुन्छ। जे भयो ठिकै भयो। एउटा गल्तीले मानिसलाई हजार गल्ती हुनबाट बचाउँछ। आज तिमीहरूले जुन कुकर्म गर्यौ, यसले भविष्यमा जान अन्जानमा हुन सक्ने कुकर्मबाट तिमीहरूलाई अवश्य जोगाउनेछ। यी गरगहना जसको घरबाट चोरी गरी ल्याएको थियौ, त्यही लगी उनीहरूलाई नै फिर्ता देऊ र माफी मागेर आऊ। यति भनेर गुरु श्रीकान्तले आफ्नो शिष्यहरूको परीक्षा लिनुभयो। परीक्षामा सबैभन्दा योग्य ठहरिएका शिष्य र सुमणीसँग आफ्नी प्यारी छोरी श्यामलाको बिहे गरिदिनुभयो। यसरी ती शिष्यहरूलाई बिदावारी गरी आआफ्नो घर पठाउनुभयो।
साथी हो, कथा कस्तो लाग्यो? लाइक सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।